Present, present perfect.
Yes, present तीनवटा, पास्टको तीनवटा, फ्युचरको तीनवटा। फर्म्स अफ टेन्स, कालका रूपहरू चारवटा रूपहरू, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र perfect continuous. Simple present टेन्समा subject plus V1 V5 plus object हुने गर्दछ।
अब्जेक्ट।
अब्जेक्ट अथवा subject plus is am are plus other words, हैन? अदर वर्ड्स भन्नाले नाउन हुन सक्छ, एडजेक्टिभ हुन सक्छ, एडभर्ब, प्रिपोजिसन, फ्रेज हुन सक्छ। र यसले वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ। जस्तो I, we, you, they र प्लुरल नाउनसँग हामीले भर्ब वान प्रयोग गरिन्छ। Which subjects take V1? I, we, you, they र प्लुरल नाउन हामीले we use V1. He, she, it, someone, somebody, everyone, everybody, no one, nobody, none, singular noun सँग हामीले V5 को प्रयोग गर्छौँ। जस्तो म भात खान्छु भन्दा हामीले के भन्ने? I eat or eats भन्ने। I eat rice. उसले भात खान्छ, he eats rice. म एउटा विद्यार्थी हुँ भन्दा I am a student. तिनीहरू खुसी छन्, they are happy. उनी दुखी छिन् भन्दा के भन्ने? She is sad भन्ने होला नि, हैन? उनी दुखी छिन् भन्दा हामीले she is sad, उनी दुखी छिन्। त्यसै गरी next one, simple present tense. ल हजुरहरूले यो पिन गर्नु होला। अब हामी okay, please you can pin it. Okay, यसलाई पिन गर्न सक्नुहुन्छ। भिडियोलाई पिन गर्नुभयो भने we can start using this board. Okay, present tense, यसले चारवटा एक्सन, कुनै काम हुन्छ, भइरहेको छ र भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ। कुनै काम हुन्छ भन्दा यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स हैन, सिम्पल प्रेजेन्ट टेन्समा कुनै काम हुन्छ, जुन हामीले हिजो अध्ययन गर्यौँ। कुनै काम वर्तमान समयमा हुन्छ भन्दा we use simple present tense है त। हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ, जसमध्ये हामीले V1 V5 को प्रयोग गरिन्छ। Subject plus V1 V5 plus object हैन। यसको अर्थ के हुन्छ? कुनै काम हुन्छ भन्ने अर्थ लाग्छ। V1 V5 ले हुन्छ भन्ने अर्थ लाग्छ। जस्तै ऊ खुसी हुन्छ भन्दा हामीले के भन्छौँ? ऊ खुसी हुन्छ, ऊ खुसी हुन्छ के भन्ने होला? खुसी हुन्छलाई इङ्ग्लिसमा कसरी भन्ने? ऊ खुसी छ भन्दा त हामीले he is happy भन्नु पर्यो। He is happy, ऊ खुसी छ। तर ऊ खुसी हुन्छ भन्नु पर्यो भने he becomes happy भन्नु पर्यो। जस्तो ऊ खुसी हुन्छ, ऊ खुसी हुन्छ भन्नु पर्यो भने हामीले हैन बिकमबाट सेन्टेन्स बनाउँछौँ। बिकम भनेको हुनु। He becomes happy, he becomes happy, ऊ खुसी हुन्छ। अब बिकमको भर्ब टु BCAME became हुन्छ। भर्ब थ्रीमा जाँदा पनि BCOME become नै हुन्छ। यसरी ऊ खुसी हुन्छ, he becomes happy. अब हिको ठाउँमा हामीले आई राख्यौँ भने फेरि I become happy, म खुसी हुन्छु भन्दा I become happy. So I, we, you, they र प्लुरल नाउनसँग verb one, he, she, it र सिङ्गुलर नाउनसँग हामीले भर्ब फाइभको प्रयोग गर्छौँ। ऊ खुसी हुन्छ, he becomes happy. म खुसी हुन्छु, I become happy. यसरी V1 अथवा V5 को प्रयोग गरिन्छ भने अर्को भनेको के हो त? सब्जेक्ट पछि is am are plus other words. Other words भन्नाले त्यो वर्ड के हुन सक्छ? अदर वर्ड्स भन्नाले त्यो वर्ड नाउन हुन सक्छ, त्यो वर्ड के हुन सक्छ?
नाउन।
एडभर्ब हुन सक्छ, प्रिपोजिसनल फ्रेज हुन सक्छ, हैन र? हिजो हामीले पढाएको त हो नि।
Is am are भएन भने that's also simple present tense है त। जस्तो I am a जस्तो स्टुडेन्ट अथवा टिचर भन्न सक्छौँ हामीले। I am a worker भन्न सक्छौँ। I am a student, म विद्यार्थी हुँ। नाउन भयो, यो पनि simple present tense. I am happy, म खुसी छु, एडजेक्टिभ भयो, adjective simple present. I am here, म यहाँ छु, here place of adverb भयो, यो पनि simple present. I am in the room, म कोठाभित्र छु। यस्तो अवस्थामा यो के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स नै हुन्छ। जस्तो I am fine भन्नुपर्दा एडजेक्टिभ भयो, I am fine, म सन्चै छु। कस्तो सन्चै भन्दा यस्तो अवस्थामा is am are, हीसँग is होला, आईसँग एम भयो, देसँग आर हुन्छ यहाँ। So in this way is am are पछि यदि भर्ब फोर छैन बट के छ, नाउन, एडजेक्टिभ, एडभर्ब अथवा प्रिपोजिसनल फ्रेज छ भने यो के हुन्छ? यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। र यदि is am आरको पछाडि noun, adjective, adverb, prepositional phrase छ भने यसको नेगेटिभ बनाउँदा हामीले के गर्छौँ? What do you do? के गर्छौँ? त्यही is am are पछि के गर्नु पर्यो हामीले? के गर्ने? Do not गर्ने, डज not गर्ने हो त? के गर्छौँ हामीले? How do you make negative? त्यसकै पछाडि नट थप्ने। के गर्ने? त्यसको पछाडि नट थप्नु पर्यो। जस्तो I am not a student, I am not happy, I am not here, I am not in the room, I am not fine भन्नु पर्यो। यो सिम्पल प्रेजेन्ट टेन्स भयो र यसले कुनै काम वर्तमान समयमा हुन्छ भन्ने अर्थ लाग्छ भने अर्को टेन्स भनेको नम्बर 2 प्रेजेन्ट टेन्स भनेको नम्बर 2 मा प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। PRESENT present, present, PRESENT present, CONTINUOUS continuous tense. Present भनेको वर्तमान समय, कन्टिन्युअस भनेको निरन्तर काम भइरहेको जनाउन प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्छौँ हामी यसलाई। प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको यो हुन्छ। वर्तमान समयमा कुनै काम निरन्तर भइरहेको छ भने प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ। अर्थात् यसको स्ट्रक्चर के हुन्छ त? यसको structure, what is the structure? Subject plus is am are, is am are plus verb plus object हुन्छ। Subject plus is am are plus V4 plus object. र यसले कुनै काम भइरहेको छ भन्ने जनाउँछ, भइरहेको छ। अब हामीले is am are लाई प्रेजेन्ट भन्छौँ। Is am are भनेको प्रेजेन्ट, यो समय हो नि। जस्तो मैले अङ्ग्रेजी सिकिरहेको छु भन्नु पर्यो, अङ्ग्रेजी सिकिरहेको छु भन्नु पर्यो। मैले अङ्ग्रेजी सिकिरहेको छु। यो काम गर्ने व्यक्ति मैले अर्थात् म, यसलाई हामी आई भन्छौँ हो। सिकिरहेको छु भन्दा के भन्ने? Is learning भन्ने कि am learning? I am learning भन्नु। I am learning, मैले सिकिरहेको छु भन्दा I am learning भन्नु। के सिकिरहेको छु? काम कसमाथि भएको छ? अङ्ग्रेजी। I am learning English, मैले अङ्ग्रेजी सिकिरहेको छु। अब यहाँ हामीले मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा मैले भन्दा आई भनेको यो सब्जेक्ट हुन्छ। ओके, एम भनेको हेल्पिङ भर्ब हुन्छ। यसलाई हामी हेल्पिङ भर्ब, लर्निङ भनेको मेन भर्ब हुन्छ नि खासमा। लर्निङ भनेको मेन भर्ब, इङ्ग्लिस भनेको यो के हुन्छ? अब्जेक्ट। यसको अर्थ यो 1 2 3 4 मोडेलमा बनेको छ। I am learning English. यसले कुनै काम भइरहेको छ, वर्तमान समयमा अङ्ग्रेजी सिकिरहेको अर्थ लागेको छ। अर्थात् हामीले स्ट्रक्चर अनुसार काम गर्ने व्यक्ति I subject भयो, प्लस आईसँग Is am आरमा हामीले एमको प्रयोग गर्यौँ। लर्निङ के भयो? भर्ब भयो। इङ्ग्लिस के भयो? Object. So in this way, I am learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा हामीले subject plus is am are plus be four plus object, यो स्ट्रक्चर हामीले तयार गर्छौँ। जस्तो यदि आई नभएर यदि HE he छ भने he is learning English. आईसँग am भयो, THEY they भएको भए they are learning English हुन्थ्यो। अर्थात् हामीले छु भन्दा यो एम, छु भन्दा एमले काम गरेको छ, सिकिरहेको भन्दा लर्निङको युज भएको छ। यहीँ भित्रै पनि एम भनेको छु भनेको यो वर्तमान समय हो, यसलाई हामी प्रेजेन्ट भन्छौँ। Is present फर्ममा छ, समय प्रेजेन्ट वर्तमान भयो, यो समय छु भन्ने समय भयो। सिकिरहेको भन्दा यो कन्टिन्युअस भयो, CONTINUOUS continuous, किनभने बिफोरलाई हामी कन्टिन्युअस पनि भन्छौँ। Is am आरलाई हामीले प्रेजेन्ट भन्छौँ, बिफोरलाई हामीले continuous. So this is present continuous tense. त्यस कारणले पनि यो प्रेजेन्ट कन्टिन्युअस भयो। अर्थात् हामीले जब प्रेजेन्ट कन्टिन्युअसको बारेमा कुरा गर्छौँ, कुनै काम भइरहेको छ भन्ने जनाउनुको लागि जुन is am आरको प्रयोग गरिन्छ, यो is am आरलाई हामीले प्रेजेन्ट भन्छौँ। प्रेजेन्ट यसले छ भन्ने जनाउँछ, वर्तमान समय जनाउँछ। यिनीहरू is am are भनेको टाइम हो भने भर्ब फोर भनेको कस्तो भर्ब हो भन्दा यो कन्टिन्युअस फर्म हो। CONTINUOUS continuous. Verb फोरलाई जहिले पनि हामी जुनसुकै टेन्समा पनि भर्ब फोरलाई हामी कन्टिन्युअसको नाम दिन्छौँ, कन्टिन्युअस भन्छौँ। So this is present continuous हुन्छ, is am are plus verb four, present continuous. तर जस्तो हामीले सत्य अथवा साँचो बोलिरहेका छौँ, हामीले साँचो बोलिरहेका छौँ भन्नु पर्यो भने के हुन्छ होला? हामीले साँचो बोलिरहेका छौँ, सत्य बोलिरहेका छौँ भन्दा के भन्ने? हामीले भन्दा के भन्ने? We भन्नु पर्यो। हामीले साँचो बोलिरहेका छौँ, we बोलिरहेका छौँ। बोलेका छौँ भन्दा have learn हुन्छ। बोलिरहेका छौँ भन्दा हामीले we are learning भन्नु पर्यो। Sorry, we are speaking. बोलिरहेका छौँ भन्दा we are speaking the truth. We are speaking the truth. तर हामीले साँचो बोलेका छौँ भन्नु पर्यो भने फेरि फरक हुन्छ नि। हामीले साँचो बोलेका छौँ, हामीले साँचो बोलेका छौँ र हामीले साँचो बोलिरहेका छौँ भन्ने बित्तिकै यहाँ फरक पर्छ, एक्सनमा फरक परेको छ। हामीले साँचो बोलेका छौँ, बोलिरहेका छौँ भन्दा आर स्पिकिङ भयो, बोलिरहेका छौँ भन्दा आर स्पिकिङ। अब बोलेका छौँ भन्दा हामीले फेरि we have spoken भन्नुपर्ने हुन्छ। We have spoken the truth. हामीले साँचो बोलेका छौँ, have spoken. हामीले साँचो बोलेका छौँ भन्दा we have spoken the truth. हामीले साँचो बोलेका छौँ। ल, त्यो हुन्छ। अब हामीले is am are plus बिफोरबाट we can make so many sentences. जस्तो प्रेजेन्ट कन्टिन्युअसमा हामीले subject plus is am are plus V4 plus अब्जेक्टबाट sentence बनाउँदा तिनीहरू फुटबल, तिनीहरूले फुटबल, तिनीहरू फुटबल खेल्दैछन्। के हुन्छ होला? तिनीहरू फुटबल खेल्दैछन् भन्दा हजुरहरूले अनम्युट गरेर भन्न सक्नुहुन्छ। ल प्लिज। ल।
They
A okay, तिनीहरू football.
They are playing football.
They are not playing. Not they are playing football.
तिनीहरू फुटबल खेलिरहेछन्। तिनीहरू फुटबल खेल्दैछन्।
प्रितम सब बुझ्नु। They are playing football.
तिनीहरू फुटबल खेल्दछन्।
खेलिरहेछन् अथवा खेल्दैछन्, खेलिरहेछन्, कुरा एउटै छ।
खेल्दैछन्।
म केही कुरा सोच्दैछु। म केही कुरा सोच्दैछु भन्दा के भन्ने होला? म केही कुरा सोच्दैछु, सोचिरहेको छु। म केही कुरा सोच्दैछु। कसरी भन्ने? म केही कुरा सोच्दैछु। I am
Asking.
I am thinking.
I am thinking.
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 सोच्दैछु त सुन्दैछु भने।
सोच्दैछु।
सोच्दैछु।
सोच्दैछु कहाँ गई थिङ्किङ त आइ केही कुरा सोच्दैछु त I'm asking.
यहाँ suppose
Something. I am thinking something. म केही कुरा सोच्दैछु। ओके? त्यसै गरी is am are plus V4। उनले ढोका खोलिरहेकी छिन्। उनले ढोका खोलिरहेकी छिन्। उनले।
They.
I.
She.
Yes, she.
She is.
She open. She
Is open.
Open the door. Open the door.
Is opening भन्नु पर्यो।
Opening door.
Opening the door.
ढोका खोलिरहेकी छिन् भन्दा she is opening the door. Subject she भयो नि, हैन? सी सब्जेक्ट भयो। के भयो?
She is opening a door.
को प्रयोग भयो। भर्ब फोरमा ओपनिङ, अब्जेक्ट the door भयो। She is opening the door. छिन्।
चलू ना अभी तक खाना बना भाई।
जान देखा दे।
खाए कौन खाती लड़का से जाए थे।
ओके। उसले स्याउहरू किनिरहेको छ। उसले स्याउहरू किनिरहेको छ। किनिरहेको छ। उसले किनिरहेको छ।
भनेपछि
She. He.
He is it
He
He
He is
apples.
He is buying. उसले स्याउहरू किनिरहेको छ। उसले स्याउहरू किनिरहेको छ भन्दा he is buying apples. अर्थात् हामीले
कोना अथी में एक दिन घिसा झाड़ दे थे बेहरा।
Construction door.
सेन्टेन्समा हामीले सब्जेक्ट भन्ने बित्तिकै आई भनेको म, आईबाट सुरु गर्न सक्छौँ हामीले। त्यसै गरेर यु भनेको तिमी, तपाईँ, हजुर भन्दा हामीले तिमी, तपाईँ भन्दा युको प्रयोग गर्नु पर्यो। त्यसै गरेर वी भनेको हामी, हामीले केही हामी।
हामी।
त्यसै गरेर he
they भने तिनीहरू, अरे ही भने ऊ, सी भने उनी,
र दे भनेको
दे भने उनीहरू।
भनेको यो, र त्यसै गरी दे भनेको उनीहरू अथवा तिनीहरू।
तिनीहरू।
तिनीहरू भन्ने बित्तिकै हामीले देको प्रयोग गर्छौँ। सो इन this way हामी के भन्न सक्छौँ त सब्जेक्टको रूपमा हामीले आईलाई प्रयोग गर्न सक्छौँ। जस्तो म, आई भनेको म, यु भनेको तिमी अथवा तपाईँ, वी भनेको हामी, ही भनेको ऊ, सी भनेको ऊ, इट भनेको यो, दे भनेको तिनीहरू। यस्ता वर्डबाट हामीले सेन्टेन्स सुरु गर्न सक्छौँ। सामान्यतया बढी तिनीहरू नै युज हुन्छ पर्सनल प्रोनाउन्स। अब मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा के भन्ने? I am
I am learning English.
I am learning English.
Yes, सिकिरहेको छु भनेको। सिक्छु भन्दा त I learn English, simple present हुन्छ।
I learn English.
I learn English, सिक्छु।
I am learning.
मैले अङ्ग्रेजी सिकिरहेको छु। तिमी इङ्ग्लिस सिक्छौ भन्दा के हुन्छ? You learn English.
तिमी You learn English.
You learn
तर सिकिरहेका छौ भन्दा त प्रेजेन्ट कन्टिन्युअस भयो। के हुन्छ होला? You are
You are learning English.
Learning English.
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भन्दा के भयो? You are learning.
You are learning English.
हामी अङ्ग्रेजी सिक्छौँ भन्दा के भन्ने?
हामी भनेपछि त we.
We भयो।
We are.
We are learning English.
सिक्छौँ भन्दा त्यो त सिकिरहेका छौँ भयो। हामी अङ्ग्रेजी सिक्छौँ।
We had.
We learn English.
Oh,
भन्दा we learn English हुन्छ। सिक्छौँ, we learn English हुन्छ। मैले के भन्दैछु? सिक्छौँ भन्दैछु। We learn English भन्दा अब सिकिरहेका छौँ अथवा सिक्दैछौँ भन्दा के भन्ने? अब त्यसपछि मात्रै हामी subject plus is am are plus V फोरमा जाने हो। ल, वीसँग is am are के हुन्छ?
वीसँग त आर हुन्छ।
We are learning English.
We are
We are हुन्छ।
We are learning English.
English.
उसले अङ्ग्रेजी सिक्छ भन्दा के भन्ने? उसले अङ्ग्रेजी सिक्छ।
He is learning
He learns English.
Learns English भन्ने, सिक्छ भन्दा he learns.
He learns English.
उसले अङ्ग्रेजी सिक्छ, he learns English. तर हामीले यहाँ लर्न्समा होइन त, हामी त सिकिरहेको छ बनाउनु पर्यो। के भन्ने अब? उसले अङ्ग्रेजी
He is learning English.
लिनु पर्यो। He is learning English.
English.
Learning English.
English.
अङ्ग्रेजी सिकिरहेको छ भन्दा is learning भन्दा। उनले अङ्ग्रेजी सिक्छिन् भन्दा के भन्ने?
She learns.
She learns English.
Learn English.
She learns
Learn English.
Learns English भन्ने। उनले अङ्ग्रेजी सिक्छिन्। What does she learn? She learns English. What is she learning now? उनले अहिले के सिकिरहेकी छिन् भन्दा she is learning English.
Learning English.
अहिले अङ्ग्रेजी सिकिरहेकी छिन् भन्दा she is learning English भन्ने है त। It learns English. यसले अङ्ग्रेजी सिक्छ। It learns English होला। यसले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो भने it learns English हुनसक्छ। अब सिकिरहेको छ भन्दा हामीले के भन्नु पर्यो फेरि? It is learning English.
Learning English.
जनावरमा
It is learning English.
जनावर र वस्तुमा it हुन्छ। अब जनावरले कहिलेकाहीँ अब नसिक्न सक्छ इङ्ग्लिस, अब सिक्न सक्छन् कुनै जनावरले पनि। It is learning English. यसले अङ्ग्रेजी सिक्दैछ। तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा के भन्ने? They learn English. तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा They learn
They They learn English.
के भनेको सिम्पल प्रेजेन्ट भयो। तिनीहरूले अङ्ग्रेजी सिक्छन्। तर तिनीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा के भन्ने?
They is
They are English.
Learning.
There are
Learning English.
Learning English.
English.
Am are plus verb four लाग्यो सबैमा। प्रेजेन्ट कन्टिन्युअस भनेको यही नै हो। Subject plus is am are plus verb four plus object. यसले के जनाउँछ? कुनै काम भइरहेको छ, भइरहेको छ भन्ने जनाउँछ। अब यहाँ इङ्ग्लिसको कुरा छ। I am learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु। I am learning भयो, भइरहेको छ यहाँ काम। You are learning English. तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छ। We are learning English. हामीले सिकिरहेका छौँ। He is learning English. उसले सिकिरहेको छ। She is learning English. उनले सिकिरहेकी छिन्। It is learning. They are learning. यस्तै someone is learning. My friends are learning English. My sister is learning. My sisters are learning English. यसरी हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ है त। प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ। त्यसै गरी okay, here we can see here present continuous भनेको के रहेछ? Subject plus is
Is am are plus verb four plus object.
यसमा इजको प्रयोग कुन कुनसँग? He,
He, it, singular subject.
त्यसै गरी एमको प्रयोग आईसँग मात्रै गर्न पर्यो है त, आईसँग। जस्तो मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा के भन्नु पर्यो हामीले? I Learning English भन्यौँ अघि।
I am learning.
I am learning English.
त्यसै गरी अब आरको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने त?
We, you, they, plural.
युसँग, देसँग र प्लुरल सब्जेक्टसँग हामीले आरको प्रयोग गर्न पर्यो। र यसले के जनाउँछ? कुनै काम भइरहेको छ भन्ने जनाउँछ। जस्तो मैले भात खाइरहेको छु भन्दा के हुन्छ?
I am eating rice.
Rice. उसले भात खाइरहेको छ भन्दा?
He is eating rice.
Eating rice. तिनीहरूले भात खाइरहेका छन् भन्दा?
They are eating rice.
They are eating rice.
Eating rice. They subject भयो, काम गर्ने व्यक्ति they. Is am आरमा देसँग आर लाग्छ। भर्ब फोरमा इटिङ भयो, आइएनजी लाग्यो भने भर्ब फोर हुन्छ, राइस अब्जेक्ट भयो। अब प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको के होला? ल, यसमा हामीले subject plus has have plus V3 plus
Subject.
Present perfect भनेको प्रेजेन्ट टेन्स, अर्को थर्ड टेन्स भनेको प्रेजेन्ट टेन्सको थर्ड टेन्स भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स हो। र प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको प्रेजेन्ट टेन्सको थर्ड, PRESENT SENT present, PERFECT perfect, TNSE tense भन्छौँ जसलाई हामी। यसको स्ट्रक्चर STRUCTURE, हजुरहरूले पनि यसलाई टिपोट गर्न सक्नुहुन्छ। सब्जेक्ट प्लस ह्याज have अथवा have ह्याज भन्दा पनि हुन्छ। Has have plus verb three plus object हो। यसको मुख्य मूल स्ट्रक्चर भनेको यो। र यो ह्याज have plus भी थ्रीले के जनाउँछ त? कुनै काम भएको छ भन्ने जनाउँछ यसले, है त। जस्तो हामीले योभन्दा अगाडि I learn English भन्ने बित्तिकै, म अङ्ग्रेजी सिक्छु भन्ने बित्तिकै V1 V5ले हुन्छ भन्ने जनाउँछ। यो नम्बर वानमा प्रेजेन्ट टेन्स। नम्बर टूमा is am are plus verb फोरले, is am are plus verb फोरले भइरहेको छ, भइरहेको छ भन्ने जनाउँछ भने यो नम्बर थ्रीमा यसले has have plus V3ले के जनाउँछ त? भी थ्रीले
भएको।
छ, भएको छ भन्ने जनाउँछ।
भएको।
यसले कुनै काम भएको छ भन्ने जनाउँछ। ल, अब जस्तो हामीले म अङ्ग्रेजी सिक्छु भन्दा हामीले के भन्ने?
I have learned English.
म अङ्ग्रेजी सिक्छु। I learn
I learned English.
I learn English. मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा के भन्नु?
I am learning English.
I am learning हो, I am learning.
Learning English.
अब यहाँ त भएको छ, मतलब सिकेको छु भन्नु पर्यो। अब I am learning English भनेर त भएन। मैले अङ्ग्रेजी सिकेको छु भन्दा के भन्ने हो? अब हामी
I have learned English.
Has हुन्छ कि
I have
have?
Learn English.
Have learned English.
English.
Learned.
Learn English. अर्थ के लाग्यो? Have भनेको छु, कुरो एउटै हो। I am learning भनेको सिकिरहेको छु भन्दा I am learning, सिकेको छु भन्दा I have learn. Have पनि प्रेजेन्ट फर्म हो, किनभने छु भन्ने बित्तिकै त समय के भयो? प्रेजेन्ट भयो नि। सिकेको भन्दा यो के भयो? पर्फेक्ट भयो नि। पर्फेक्ट भनेको verb three. So this is present perfect. त्यस कारणले यो प्रेजेन्ट पर्फेक्ट टेन्स भएको। भर्ब थ्रीलाई हामी पर्फेक्ट भन्छौँ, ह्याज have is am आरलाई प्रेजेन्ट भन्छौँ, किनभने मैले अङ्ग्रेजी सिकेको छु, have भनेको छु, छु भनेको प्रेजेन्ट, थिएँ भन्दा पो पास्ट। ह्याडलाई पास्ट भन्नु पर्यो, ह्याभलाई त प्रेजेन्ट नै भन्नु पर्यो। Will have भएपछि फ्युचर भन्नु पर्यो हामीले। सो कुनै काम भएको छ भन्दा हामीले होइन I am learned भन्ने होइन कि I have learn. भइरहेको छ भन्दा I am learning भन्ने हो। सिकिरहेको छु भन्दा I am learning English. यो प्रेजेन्ट कन्टिन्युस भयो, किनभने यो एम हुन्छ यहाँ। प्रेजेन्ट भनेको एम, एमलाई प्रेजेन्ट, लर्निङलाई कन्टिन्युस भन्नु पर्यो हामीले। प्रेजेन्ट कन्टिन्युस, सिकिरहेको छु भन्दा I am learning English. तर सिकेको छु भन्दा यहाँ के लाग्छ? ह्याज प्लस भी थ्री लाग्छ। ल, तिमीले सिकेका छौ भन्दा के भन्ने होला? तिमीले सिक्छौ भन्दा के भन्ने? तिमीले इङ्ग्लिस सिक्छौ।
You learn English.
Learn English भन्नु पर्यो। सिकिरहेका छौ भन्दा?
You are learning English.
You are learning English.
Learning English. अब हामीले त्यहाँ सिकेका छौ बनाउनु पर्यो। You
You have learned English.
Have learn English, है त।
Learn English.
You have learn English. तिमीले अङ्ग्रेजी सिकेका छौ। ल, हामीले अङ्ग्रेजी सिक्छौँ भन्दा हामी
We are
we We learn English.
We are learn English.
हामी सिक्छौँ भन्दा त हामीले we learn English मात्रै भन्नु पर्यो।
English.
We learn English, यो सिम्पल प्रेजेन्ट हुन्छ। सिक्छौँ, सिक्छौँ, सिकिरहेका छौँ, सिक्दै आइरहेका छौँ। प्रेजेन्ट टेन्स चारवटा हुन्छ। अब हामी अङ्ग्रेजी सिक्छौँ भन्दा we learn English. सिकिरहेका छौँ, अहिले सिकिरहेका छौँ भन्दा के भन्ने? What do say?
We have learned English.
We are English.
सिकिरहेका छौँ।
We are learning English.
भएको छ, सिकेका छौँ भन्दाखेरि हो। We are learning English भन्ने हो। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा we are learning
English.
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा we are learning English. अब सिकेका छौँ भन्दा वीसँग हामीले ह्याज कि have?
We have
We have
learned English.
have
Learn.
We have learned English भन्नु पर्यो। हामीले अङ्ग्रेजी सिकेका
छौँ।
I, you, we र देसँग ह्याभको प्रयोग हुन्छ। ल, तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा के भन्ने पर्यो? के भन्नु पर्यो हामीले? तिनीहरूले अङ्ग्रेजी सिक्छन्।
They learned English.
Learn English.
They learn English.
They learn English, सिक्छन्, सिम्पल प्रेजेन्ट भयो। सिकिरहेका छन् भन्दा?
They are learning.
Are learning English. अब हामी थर्डमा छौँ, प्रेजेन्ट पर्फेक्टमा। सिकेका छन् भन्दाखेरि मात्रै हामीले के भन्नु पर्यो? They have
They have learned English.
English भन्नु पर्यो। They have learned English.
English.
हामीले I, you, we, they र प्लुरल हुन सक्छ। जस्तो विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छन् भन्नु पर्यो भने हामीले के भन्नु पर्यो? Students
Students are a have
have learned
English.
यसरी हामीले ह्याभको प्रयोग गरेर सेन्टेन्स बनाउन सक्छौँ। Students have learned English. Ram र हरिले अङ्ग्रेजी सिकेका छन् भन्दा पनि के भन्नु पर्यो? Ram and Hari
Hari
Learn English.
Have learned English.
Learned English.
Ram and Hari भन्दा पनि यो प्लुरल भयो नि। अब यसरी I, you, we, they र प्लुरल नाउनसँग ह्याभको प्रयोग गरिन्छ। I have learned English. जस्तो म अङ्ग्रेजी सिक्छु भन्दा त I learn English. मैले अङ्ग्रेजी सिकिरहेको छु, I am learning English. मैले अङ्ग्रेजी सिकेको छु, I have learned English. मैले अङ्ग्रेजी सिकेको छु। You learn English, you are learning English, you have learned English. We learn English, we are learning English, we have learned English. They learn English, they are learning English, they have learned English. Students learn English, students are learning English, students have learned English. Rama and Hari learn English, Rama and Hari are learning English, Rama and Hari have learned English. Ram र हरिले अङ्ग्रेजी सिकेका छन्। यसरी नै हामीले यहाँ लर्न भएर पो हामीले सिक्नुभन्दा पो लर्न, बोल्नु बोलेका छौँ भन्दा एसपिओकेएन स्पोकन भन्नु पर्ला। I have spoken English, मैले अङ्ग्रेजी बोलेको छु। You have spoken English, we have spoken English, they have spoken English, students have spoken English, यस्तो भन्नु पर्ला। ओके, अब अरू अरू एक्सन हुनसक्छ, इटबाट हुनसक्छ, I have eaten rice हुनसक्छ, होइन? You have eaten rice, we have eaten rice. त्यसरी हामीले I, you, we, they र प्लुरल नाउनसँग ह्याभको प्रयोग गर्छौँ भने अब हामीले ह्याजको प्रयोग कुन कुनसँग गर्छौँ त? उसले अङ्ग्रेजी सिक्छ भन्दाखेरि के भन्ने? उसले अङ्ग्रेजी सिक्छ।
He has learned. He learns English.
He Learns English. यो सिम्पल प्रेजेन्ट हो। प्रेजेन्ट टेन्स त चारवटा बन्छ नि त वाक्य। सिम्पल प्रेजेन्टमा he learns English. अब उसले अङ्ग्रेजी सिकिरहेको छ, कन्टिन्युसमा लिनु पर्यो। He is
He is learning English.
Learning English, सिकिरहेको छ। तर अब हामी यहाँ प्रेजेन्ट पर्फेक्टमा छौँ। भएको छ बनाउनु छ एक्सन, कुनै काम भएको छ, अर्थात् उसले सिकेको छ भनेको छ। उसले सिकेको छ भन्दा के हुन्छ होला?
He has learned.
Has
He has learned English.
Learned English.
He has learned. यही हो नि, ह्याज प्लस भी थ्रीमा लिने हो नि हामीले। ह्याज प्लस भी थ्री भनेको यही नै हो, present perfect. Has plus V थ्रीले कुनै काम भएको छ, अर्थात् उसले सिकेको छ। भएको छ भन्नुको मतलब सिकेको छ। सिक्छ, he learns English, सिकिरहेको छ। He is learning English, सिकेको छ। He has learned English, उसले अङ्ग्रेजी सिकेको छ। He has spoken English, he has eaten rice, he has played football. Anyway, he पछि ह्याज आउनु पर्यो र यहाँ कुनै पनि भर्ब थ्री आउनु पर्यो। जस्तो he has learn नभएर he has played हुनसक्छ, he has played football, he has eaten rice हुनसक्छ। Okay, he has DRUNK drunk milk हुनसक्छ, he has spoken English हुनसक्छ। कुनै पनि भर्ब त्यो लर्नको सट्टामा अन्य कुनै पनि भर्ब आउन सक्छ। अब यहाँनिर he has लर्न भएर पो यहाँ इङ्ग्लिस भयो त। अर्थात् भर्बले नै के गर्छ? अब्जेक्ट निर्धारण गर्छ। यहाँ लर्न भएर इङ्ग्लिस भयो, अब यहाँ प्लेडसँग त इङ्ग्लिस हुँदैन होला। अब फेरि हामीले भर्ब पनि चेन्ज गर्नुपर्छ होला। He has played हुँदाखेरि he has played football भन्नु पर्ला, he has eaten rice भन्नु पर्ला, he has drunk water भन्नु पर्ला, अथवा he has spoken Nepali, अथवा यहाँ चाहिँ इङ्ग्लिस मिल्न सक्ने भयो, he has spoken English. त्यस कारणले कतिपय भर्बले नै अब्जेक्ट निर्धारण गर्छ। So he has learned English, he has played football, he has eaten rice, he has drunk water, DRUNK drunk, verb 3 हो यो, SPOKEN spoken, यो पनि भर्ब 3 भयो। सो हामीले भर्ब एटलिस्ट भर्ब थाहा पाउनु पर्यो पहिले, अनि त्यसले नै अब्जेक्ट निर्धारण गर्छ। सो उसले अङ्ग्रेजी सिकेको छ भन्दा हामीले he has learned भन्नुपर्छ, he have होइन। He has learned English. त्यसै गरी उनले अङ्ग्रेजी सिक्छिन् भन्दा के भन्ने? उनले अङ्ग्रेजी सिक्छिन्।
She learns English.
Learns English. उनले अङ्ग्रेजी सिक्छिन्। उनले अङ्ग्रेजी सिकिरहेकी छिन् भन्दा के भन्छौँ हामीले?
She is learning English.
She is learning English. अब सिकेकी छिन् भन्दा अब हामी यहाँ ह्याजमा जानु पर्यो। She has जुन
sir, त्यो ग्रुपमा के त लीला देवकोटा म्यामले के अरे आज क्लास हुँदैन र
भएको छ
भनेर मेसेज गर्नुभयो कि।
ए, भइरहेको छ त क्लास।
जोइन भयो।
ए हस्।
क्लास भइरह जोइन नभएर आज क्लास।
उहाँले आज जुमको उहाँले पासकोड बनाउन खोज्नु होला। भएको छ 98 480 55 600 हो। आइडी चेन्ज भएर पनि होला। पहिला 580 थियो, अहिले 480 भएको छ। 2 4 0 चेन्ज भएको छ भनेर मैले टाइप गरिदिएको छु। He has learned English. उसले अङ्ग्रेजी सिकेको छ। She has learned English. त्यसै अरू इटसँग पनि हामीले ह्याजको प्रयोग गर्छौँ। It has learned English. इटसँग पनि हामीले ह्याजको प्रयोग। कसैले अङ्ग्रेजी सिकेको छ भन्दा के भन्ने? Someone has LEARNED learned English. Someone has learned English. कसैले अङ्ग्रेजी सिकेको छ। अर्थात् he, she, it, someone, somebody, everyone, everybody, no one, nobody, ननसँग हामीले ह्याजको प्रयोग गर्छौँ। जस्तो Ram has learned English. रामले इङ्ग्लिस सिकेको छ भन्दा Ram has learned English. यसरी कुनै काम भएको छ भन्दा हामीले सब्जेक्ट पछि has have plus V3 plus अब्जेक्टको use गर्छौँ हामीले। ओके, ल जस्तो प्रेजेन्ट पर्फेक्ट टेन्समा subject plus has have plus V3 plus object हुने गर्दछ। सब्जेक्ट भनेको काम गर्ने व्यक्ति। हामीले he, C, it र सिङ्गुलर सब्जेक्टसँग ह्याजको प्रयोग गर्छौँ। जस्तो he has gone to Pokhara, उहाँ पोखरा जानुभएको छ। He has come to Kathmandu, उहाँ काठमाडौँ आउनुभएको छ। It has got dark, अँध्यारो भएको छ। Someone has called me, कसैले मलाई बोलाएको छ। No one has called me, कसैले मलाई बोलाएको छैन। Ram has waited for me, रामले मलाई पर्खिएको छ। यस्तो सेन्समा हामीले ह्याज have plus V3 को प्रयोग गर्छौँ। त्यसै गरी I, we, you, they र प्लुरल सब्जेक्टसँग We should use have. हामी ह्याभको प्रयोग गर्नुपर्छ। जस्तो I have completed my work, मैले मेरो काम पुरा गरेको छु। We have seen him, हामीले उसलाई देखेका छौँ। You have made me happy, तपाईँले मलाई खुसी बनाउनु भएको छ। They have visited Pokhara, तिनीहरूले पोखरा भ्रमण गरेका छन्। Both girls have gone to school, दुवै केटीहरू स्कुल गएका छन्। All students have learned English, सबै विद्यार्थीहरूले इङ्ग्लिस सिकेका छन्। यसरी कुनै काम भएको छ भन्ने यसले जनाउँछ है त, कुनै काम भएको छ भन्ने जनाउँछ। जस्तो मैले भात खाएको छु भन्दा के भन्ने?
I have eaten rice.
Rice भन्नु। उसले भात खाएको छ भन्दा
He has eaten rice.
He has eaten rice भन्नु पर्यो। हिसँग ह्याजको प्रयोग गर्नु पर्यो। उसले, काम गर्ने व्यक्ति ही भयो, उसले यो सब्जेक्ट भयो he. ह्याज भनेको समय भयो, हेल्पिङ भयो। He has eaten, eaten के भयो? मेन भर्ब होइन र?
Main verb.
Eaten main खाएको भन्दा राइस के भयो? जसमाथि काम हुन्छ त्यसलाई हामी अब्जेक्ट भन्छौँ। So he subject, has have plus V3 भन्छौँ यसलाई हामी। EAT it verb 1 हुन्छ, ATE ate verb 2, EATEN eaten verb 3 हुन्छ। सो ह्याज ह्याभसँग भर्ब 3 लाग्ने भएकोले he has it नभएर he has eaten rice, उसले भात खाएको छ। गाईले घाँस खाएको छ के भन्ने होला? गाईले घाँस खाएको छ भन्दा अ काउ भन्ने होला अथवा the cow, the cow has eaten grass. गाईहरूले घाँस खाएका छन् भन्दा के भन्ने? What do you say?
Cows.
COWS, cows, HAV, have भन्नुपर्ने हुन्छ। Cows have eaten grass. Cows have eaten grass.
Have eaten
Yes. जस्तो गाईहरूले घाँस खाएका छन् भन्दा हामीले के भन्नु पर्यो? Cows have eaten grass.
Grass.
गाईहरूले घाँस खान्छन् भन्नु पर्यो cows eat grass. Cows eat grass. गाईहरूले घाँस खाएका छन् cows have eaten grass. Cows have eaten grass. गाईहरूले घाँस खान्छन् भन्दा के भन्ने? Cows eat grass भन्नु पर्यो। खान्छन् भन्दा के भन्ने? Cows eat grass. खाइरहेका छन् भन्दा के भन्ने? गाईहरूले घाँस खान्छन्। Cows eat grass. गाईहरूले घाँस खान्छन् भन्नु पर्यो भने हामीले के भन्नु पर्यो? COWS, cows.
Cows.
Cows eat Grass भन्नु।
Grass.
गाईहरूले घाँस खान्छन् भन्दा। अब गाईहरूले घाँस खाइरहेका छन् भन्दा के भन्नु पर्यो? Cows
Cows are eating Grass.
Eating grass.
Cows are eating
Grass.
Grass.
Eating GRASS, grass. Cows are eating grass. त्यसपछि मात्रै हामीले cows have eaten grass भएको होइन? गाईहरूले घाँस खान्छन्, cows eat grass. गाईहरूले घाँस खाइरहेका छन्, cows are eating grass.
Eating Grass.
After that गाईहरूले घाँस खाएका छन् भन्दा cows have eaten grass. यसरी भयो। यसरी कुनै काम भन्दा प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। लीला म्याम, हेलो।
हजुर सर, गुड मर्निङ सर।
अलिक गाह्रो भयो कि जोडिन, के भयो म्याम?
जोडिन गाह्रो भयो सर, हजुरले फेर्नु भएको रहेछ, म त किन लग्नुहुन्न भन्छु, हेर्छु हेर्छु।
हजुरले पासवर्ड टाइप गरेर आउने गर्नुहुन्थ्यो, आइडी पासवर्ड?
हजुर, पासवर्ड टाइप गरेर आउँथेँ सधैँ, आज त भएन, फेर्नु भएको रहेछ नि।
म त त्यो लिङ्क पठाएको थिएँ, लिङ्कबाट जोडिहाल्नु होला भने।
हजुर।
आइडी अलिकति एउटा नम्बर चेन्ज भएको छ म्याम, पहिला 98580 थियो।
हजुर।
480 भएर हिजो त्यो अर्को आइडी, पुरानो आइडीमा त त्यसलाई अपग्रेड गर्न खोजेको त महँगो भन्यो, 5500 माग्यो। त्यो अलिकति समय फेरि त्यसलाई क्यान्सल गरेर यो आइडी नयाँ आइडी बनाएर मलाई यो म्याम महँगो छ, यो जुम अलि गाह्रो गाह्रो छ।
ठिकै छ सर, भिडियो आइहाल्छ, भिडियोमा हेरिहाल्छु।
हस् हस्, ल आजदेखि नयाँ यो पासकोड चेन्ज भएको छ।
हजुर।
लिङ्क आउँछ, लिङ्क आयो भने त हजुरले लिङ्कमा क्लिक गर्नुभयो भइहाल्छ। हजुरले केबाट, मोबाइलबाट कि ल्यापटपबाट चलाइरहनु भएको छ?
मोबाइलबाट हो सर।
ए, मोबाइलबाट भयो भने त त्यहाँ जुन लिङ्क आउँछ नि म्याम।
हजुर।
भइहाल्छ।
म त सधैँ आइडी हानेर पासवर्ड हानेर जोडिन्थेँ।
ए हजुर हजुर, होइन आइडी पासवर्ड हजुरलाई टाइम लाग्छ आइडी पास गर्न, पासकोड हाल्न, लिङ्कमा क्लिक गर्नुभयो भने खुलिहाल्छ।
हस्, अब त्यही गर्छु।
होइन, अनि आइडी पासकोड हाल्दा पनि अब पासकोड त्यही नै छ म्याम, आइडीमा 580को ठाउँमा 480।
हजुर।
हामीले यही प्रेजेन्ट टेन्समै छौँ म्याम, प्रेजेन्ट टेन्स। अब यसको अझै पनि पछि दोहोरिन्छ यो कुराहरू, हामी affirmative, negative, interrogative, negative interrogative लगायत बनाउँछौँ। अहिले हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा अब जाँदैछौँ। यसमा पनि अब has have plus been plus verb four हुन्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, यो चौथो tense, present perfect continuous, present perfect continuous, UNTINUOUS, present perfect continuous tense. पहिले हामी बेसिक यो धारणा गरौँ। टेन्स यति मात्रै छैन, प्रेजेन्ट पर्फेक्ट हामीले प्रेजेन्ट टेन्सको यो त पहिलो टेन्स भयो प्रेजेन्ट टेन्स, यसलाई हामीले सामान्य रूपमा पढिरहेका छौँ। यो भित्र नै affirmative, negative, interrogative, negative interrogative, WH question कसरी बनाउने यो छँदैछ। पहिले त हामीले के बुझ्नु पर्यो भने प्रेजेन्ट टेन्स चार प्रकारको छ। त्यसमध्ये पहिलोमा के हुन्छ, subject plus V1 V5। Subject र अब्जेक्ट त सबैमा हुन्छ, तर हामीले बुझ्न पर्यो बिचको भाग। त्योभन्दा अगाडि सब्जेक्ट छ भनेर बुझ्नु पर्यो, V1 V5 भन्दा अगाडि, V1 V5 भन्दा पछाडि अब्जेक्ट छ भने सब्जेक्ट र अब्जेक्टको बिचमा भएको कुराहरूलाई हामीले सम्झिन पर्ने हुन्छ। जस्तो अब is am are plus V4, subject plus is am are plus V4 plus अब्जेक्टले कुनै काम भइरहेको छ। जस्तो we learn English, we are learning English. त्यसै गरी we have LEARNED learn English, भएको छ भन्ने जनाउँछ भने अब यसमा चाहिँ has have plus been plus V4 गरिन्छ। यति फरक हो। ह्याज ह्याभ त यहाँ पनि आयो, ह्याज ह्याभ त यहाँ पनि आयो, तर यहाँ के फरक भयो त? यहाँ V3 थियो, यहाँ बिन प्लस V4 भएर आइदिन्छ। बिन प्लस V4 मतलब कुनै काम हुँदै आइरहेको छ, हुँदै आइरहेको छ। जस्तो अब यो फरक के हो त? अब ल प्रेजेन्ट टेन्स त यति नै हो, यो फर्स्ट टेन्स पनि हो, प्रेजेन्ट टेन्स पहिलो टेन्स हो इङ्ग्लिस ग्रामरमा, पहिलो टेन्स। यसका चारवटा रूप हुन्छ। सिम्पल प्रेजेन्ट नम्बर 1, नम्बर टूमा के हो ल हजुरहरूले भन्न सक्नुहुन्छ। पहिलो सिम्पल प्रेजेन्ट, दोस्रो
कन्टिन्युस,
प्रेजेन्ट कन्टिन्युस, तेस्रो पर्फेक्ट। अहिले हामी यहाँ छौँ present perfect,
perfect Tense.
Perfect.
हैन, simple continuous, Simple continuous, perfect र पर्फेक्ट कन्टिन्युस।
four.
मूलभूत रूपमा यही हो। चारवटा भनेको रूपहरू, प्रेजेन्ट टेन्सको चारवटा रूप भनेको पहिलो रूप सिम्पल हो, दोस्रो यस, तेस्रो पर्फेक्ट र चौथोमा आउँदा यो पर्फेक्ट कन्टिन्युस हो है त। त्यसकै अगाडि हामीले प्रेजेन्ट थपिँदा हुन्छ, present simple, present continuous, present perfect, present perfect continuous. अब यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युससम्म आउँदा यसको अर्थ के हुन्छ? कुनै काम हुँदै आइरहेको छ भन्ने हुन्छ। जस्तो भगवान भ5ले हुन्छ भन्ने जना, जस्तो I learn English, I am learning English, I have learn English र I have been learning English, कुनै काम हुँदै आइरहेको। जस्तो हामीले I eat rice भन्यौँ भने के अर्थ लाग्छ होला? के फरक हुन्छ? I eat rice, I am eating rice, I have eaten rice र I have been eating राइसमा के फरक होला? जस्तो हामी इक्जाम्पलमा गयौँ, ल चारवटा वाक्य बन्छ भन्यौँ हामीले। प्रेजेन्ट टेन्स अन्तर्गत यही हो स्ट्रक्चर, 1 2 3 4 मूल स्ट्रक्चर। अब यो नेगेटिभमा जाँदा यो V1 V5लाई कसरी नेगेटिभ बनाउने, इन्ट्रोगेटिभ त्यो आउला पछि, आउँछ पछि। अहिले हामीले अफर्मेटिभ स्ट्रक्चर भनेको यही नै हो। अफर्मेटिभ पहिला हामीले बनाउन जान्नुपर्ने हुन्छ। कुनै काम हुन्छ भन्दा कसरी भन्ने, भइरहेको छ भन्दा is am are plus V4 लगाउने भर्बलाई, भएको छ भन्दा has have plus V3, हुँदै आइरहेको छ भन्दा has have plus been plus verb 4 लगाउनु पर्ने हुन्छ। जस्तो हामीले अफर्मेटिभ अब यसलाई सेन्टेन्स लेभलमा जाँदा जस्तो म खान्छु भन्नु पर्यो भने हामीले के भन्नु पर्यो? I eat भन्नु पर्यो। अब यहाँ जेसुकै हुनसक्छ, यहाँ V1 V5 मध्ये V1 लाग्यो, म खान्छु है त। अब मैले खाइरहेको छु भन्दा I am eating, I am eating, यहाँ के भयो?
Is am are plus V4 गयो नि त। अर्थात् I eat भनेको के हो? म खान्छु। कुनै काम हुन्छ, म खान्छु भन्दा हामीले I eat भन्यौँ। I eat माने के हुन्छ खासमा? म खान्छु भयो नि त। I eat भनेको म खान्छु। I am eating भनेको मैले भयो नि त।
खाइरहेको छु।
I am eating भन्दाखेरि त मैले खाइरहेको छु भयो नि त। मैले खाइरहेको छु।
खाइरहेको।
म खान्छु भन्नुको अर्थ के हो? I eat भनेको अब म खान्छु भनेको हो। खानको लागि तयारी अवस्थामा होइन छौँ भने हामी के भन्छौँ? हामी त्यस्तो अवस्थामा ओके I eat, I eat, म खान्छु, म अब खान्छु भनेको। I am eating भनेको कस्तो अवस्था हो?
खाइरहेको अवस्था।
खाइरहेको अवस्था हो। हामीले मजासँग खाइरहेको अवस्था पनि हो, what are you doing, what are you doing now भन्यो भने हो I am eating, I am eating my food, I am eating rice भन्नु पर्यो। खाइरहेको अवस्था हो। What do you do, तपाईँ के गर्नुहुन्छ भन्दा म खान्छु, अब म खान्छु खाना भन्दा खाना खानुभन्दा अगाडि I eat भन्ने हो। खाना खाइरहेको अवस्थामा I am eating भन्ने हो। अब खाना खाइसकेपछि फेरि भोक नलाग्दासम्मको अवस्थामा I have eaten भन्ने हो।
I have eaten.
खाना खाइसकियो, भोक नलाग्दाको अवस्थासम्म, मतलब अर्को पटक नखाँदासम्मको लागि I have eaten भन्ने हो। भोक नलाग्दासम्म I have eaten भन्ने हो। I have eaten भनेको मैले खाएको छु भनेको हो।
I have खाएको
मैले खाएको छु हो। यसलाई भन्छ I have eaten भनेको, यसलाई भन्छ has have plus verb three चाहिँ प्रेजेन्ट टेन्समा। I eat म खान्छु। अब खान्न भन्दा I do not eat भन्ने हो, I eat not भन्ने होइन। यहाँ एक्जुलरी भर्ब छैन। I do not eat भन्ने, I do not eat म खान्न, I do not eat म खान्न।
Do not. I do
I am eating मैले खाइरहेको छु भन्दा I am eating, मैले खाइरहेको छैन भन्दा I am not eating भन्ने हो। I am not eating,
Not eating.
मैले अहिले खाइरहेको छैन अथवा मैले खाइरहेको छु। पहिले त अझै त्यता अझै हामी अझै हाम्रो माइन्ड फेरि त्यता हुनसक्छ, इङ्गेज हुनसक्छ। त्यस कारणले हामी अफर्मेटिभमै जाउँ। म खान्छु I eat, मैले खाइरहेको छु भनेको खाइरहेको अवस्था, मैले खाएको छु भनेको अर्थ के हो? खाना खाइसकेर हात धोइरहेको छ भने पनि हो I have eaten rice, मैले भात खाइसकेको छु। कुनै काम भइसक्यो तर त्यसको इफेक्ट पछिसम्म छ भने यो प्रेजेन्ट पर्फेक्टको प्रयोग गर्ने हो। भन्नाले एकपटक खाना खायो, ल बिहानको खाना खायौँ हामीले, अब दिउँसो अर्को लन्च नखाँदासम्म हामीले I have eaten rice भन्न मिल्यो। मैले खाना
I have eaten rice. मैले भात खाइसकेको छु।
के भनेर खानु पर्यो अब हामीले? I eat rice. कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले यो भर्ब वान भर्ब फाइभबाट सेन्टेन्स बनाउनु पर्यो। जस्तो घरबाट हामी निस्किँदैछौँ भने यसलाई मोनोलग भन्छ। हामी घरबाट बाहिर निस्किनु पर्यो भने हामीले ढोका खोल्नु पर्यो भन्दा I open भनेर मात्रै छिस्किने खोल्ने गरौँ। घरबाट बाहिर निस्किँदा कम्तीमा I go out, म बाहिर जान्छु। I go to bathroom, म बाथरुम जान्छु। I wear my dress, म मेरो ड्रेस लगाउँछु भनेर अनि ड्रेस लगाउँ। I sleep now, अब म सुत्छु। I get up now, अब म उठ्छु भन्नु। आँखा बिउजेपछि I wake up, म बिउजिन्छु, अथवा I woke up भन्नु पऱ्यो, म बिउजिएँ। I get up, म उठ्छु। I get down the bed, अब म ओछ्यानबाट तल झर्छु। I open the door, म अब ढोका खोल्छु भनेर ढोका खोल्नु, अथवा I switch on the light, अब म बत्ती बाल्छु। यसरी अब कुनै काम गर्छु भन्दाखेरि हामीले सिम्पल प्रेजेन्ट टेन्सको युज गर्ने हो। I eat, म खान्छु। I drink, म पिउँछु। त्यसरी खाइरहेको अवस्थामा, कुनै काम गरिरहेको अवस्थामा I am is am are plus verb four प्रयोग गर्ने हो, जसलाई हामी प्रेजेन्ट कन्टिन्युअस भन्छौँ। नुहाइरहेको बेलामा I am taking a bath अथवा I am bathing भन्नु पर्यो। कपडा धोइरहेको अवस्थामा हो I am washing my clothes भन्नु पर्यो। अहिले हामीले अङ्ग्रेजी सिकिरहेको छौँ, we are learning English भन्नु पर्यो। खाना खाइरहेको अवस्थामा I am eating rice, please wait, I am eating rice भन्नु पर्यो। चराहरू उडिरहेको देख्नुभयो भने look the birds are flying भन्नु पर्यो। कोही व्यक्ति आफ्नो घरतिर आउँदैछ भने they are coming here भन्नु पर्यो, तिनीहरू यहाँ आउँदैछन्। कोही व्यक्ति जाँदैछ they are going there, they are going out, तिनीहरू बाहिर जाँदैछन्। They are coming into the room, कोठामा आउँदैछन्। यस्तो कुनै काम भइरहेको अवस्थामा भन्ने हो हामीले is am are plus verb हो। र कुनै काम भइसक्यो त्यसको असर पछिसम्म छ भने यस्तो अवस्थामा जस्तो I have eaten भनेको मैले खाएको छु। अब यो अर्को अहिले हामीले जुन यहाँ पढ्न खोजिरहेका छौँ, यसमा चाहिँ I have been eating भन्ने हुन्छ।
I have been eating, मैले खाँदै आइरहेको छु भन्नुको मतलब यो हिँडेर खाने भन्न खोजेको होइन। मैले खाँदै आइरहेको छु, मैले खाँदै आइरहेको छु भन्नुको मतलब विगतदेखि कुनै काम हुँदै आइरहेको छ भन्न खोजेको हो। जस्तो he has been living in Surkhet, he has been living in Kathmandu, उहाँ काठमाडौँमा बस्दै आइरहनु भएको छ भन्नुको मतलब विगतबाट कुनै काम सुरु भयो र त्यो अहिलेसम्म चलिरहेको छ भन्ने अर्थमा हो। यो बोल्दाको अवस्थामा, यो भात नखाइरहेको अवस्थामा पनि भन्न सकिन्छ। जस्तो I have been eating, जस्तो कसैलाई हामीले कुनै काम विगतदेखि गर्दै आइरहेको छ भने यस्तो अवस्थामा हामीले has have plus been plus बिफोरको प्रयोग गर्ने हो। Has have plus been plus बिफोरको प्रयोग गर्ने हो। जस्तो I have been eating भयो, मैले खाँदै आइरहेको छु। यो कस्तो सेन्समा हो भने जस्तो I learn भनेको म सिक्छु हुन्छ नि, जस्तो म खान्छु भन्दा I it भए जस्तै I learn भनेको म सिक्छु। अब I am learning, मैले सिकिरहेको छु भनेको अहिले सिकिरहेको छु भनेको हो। I have learn भनेको मैले सिकिसकेको छु, अब बाँकी छैन खासै सिक्नलाई, I have learned भन्ने हो। तर I have been learning भनेको कस्तो सिचुएसन होला त? जस्तो I have been eating छ यहाँ, हामीले I have been LEARNING learning English भन्यो भने मैले इङ्ग्लिस अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्ने अर्थ लाग्छ। अर्थात् कुनै काम विगतदेखि हुँदै आइरहेको छ, बोल्दाको अवस्थामा नभएको पनि हुनसक्छ। जस्तो we have been learning English भन्ने बित्तिकै हामीले we are learning English र we have been learning इङ्ग्लिसमा के फरक छ त भन्दा we are learning English भन्यो भने अहिले सिकिरहेका छौँ भन्ने अर्थ लाग्छ। We have been learning English भनेको त हामीले कोहीले 4 कक्षादेखि सिक्दै आइरहेको होला, कतिपयले अब 1 कक्षादेखि नै सिक्दै आइरहेका छौँ, कसैले नर्सरीदेखि सिक्दै आइरहेको अवस्था होला। हो, यस्तो विगतदेखि सिक्दै आइरहेको हामीले we have been learning English भन्ने हो। त्यसै गरेर I it भनेको म खान्छु, I am eating भनेको मैले अहिले खाइरहेको छु, I have eaten मैले खाएको छु, खाइसकेको छु, I have been eating भनेको मैले विगतदेखि खाँदै आइरहेको छु, अहिले मात्रै होइन कि विगतदेखि मैले खाँदै आइरहेको छु, जो विगतदेखि भइरहेको एक्सनहरू छ त्यसमा हामीले I have been eating भन्न सक्छौँ। त्यसै गरी अब यसरी हामीले म खान्छु भन्ने भयो यो। त्यसै गरी हामीले म सिक्छु भन्नु पर्ला होइन, म सिक्छु, मैले सिकिरहेको छु, मैले सिकेको छु, मैले सिक्दै आइरहेको छु। जे होस्, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा अफर्मेटिभमा के हुँदो रहेछ? Subject plus has have plus been plus होइन बिफोर प्लस अब्जेक्ट। जस्तो अब सब्जेक्टमा मैले यसले कुनै काम हुँदै आइरहेको छ, has have plus been plus बिफोरले के जनाउँछ? कुनै काम हुँदै आइरहेको छ भन्ने जनाउँछ, कुनै हुँदै आइरहेको छ। जस्तो म अङ्ग्रेजी सिक्छु भन्दा हामीले के भन्छौँ? म अङ्ग्रेजी सिक्छु, I learn English हो नि। म अङ्ग्रेजी सिक्छु भन्दा के भन्ने हो? I learn English. सिकिरहेको छु भन्दा के भन्ने? I am
Learning English.
I am learning English हो नि। मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा के भन्ने हो? I am learning भन्दा
I am
English.
I have learn English.
English. I have learned.
सिक्दै आइरहेको छु, काम गर्ने व्यक्ति आई छ यहाँ, सब्जेक्ट कर्ता। अब आईसँग ह्याज हुन्छ कि ह्याभ हुन्छ?
Have. I have been learning English.
I have been learning English भयो ल, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु। ल, यहाँनिर have helping verb, have र बिन हेल्पिङ भर्बको रूपमा काम गरिरहेको छ यसले। यसमध्ये ह्याभ चाहिँ एक्जुलरी भर्ब हो। त्यसरी लर्निङ के भयो त? मेन भर्ब भयो। इङ्ग्लिस के भयो? अब्जेक्ट भयो।
Object.
So यसरी subject plus helping verb, main verb, object यो स्ट्रक्चर बनेको छ। यसमध्ये पनि हेल्पिङ भर्ब मध्ये पनि have auxiliary verb र बिन के भएको छ? मेन भर्बको रूपमा यसले काम गरिरहेको छ। हुनलाई यो दुवै हेल्पिङ भर्ब हो, लर्निङलाई हेल्प गर्न आएको, तर यसले एक्जुलरी भर्बको रूपमा काम गरिरहेको छ, किनभने यसको पछाडि नट थप्न सकिन्छ, यसको पछाडि नट थप्न सकिँदैन। यसलाई अगाडि ल्याएर इन्ट्रोगेटिभ बनाउन सकिन्छ, त्यस कारण यो एक्जुलरी भर्ब हो। साथसाथै हेल्पिङ भर्ब त भयो नै, तर हेल्पिङ भर्ब मध्ये पनि हामीले छुट्याउनु पऱ्यो भने have auxiliary verb, been helping verb हुन्छ। अर्थात् अर्को अर्थमा भन्दा हामीले यसलाई स्ट्रक्चरमा लैजाँदा के हुन्छ? यो सब्जेक्ट प्लस ह्याज ह्याभमा ह्याभ आयो, त्यसपछि बिन आयो, अनि भर्ब फोरमा लर्निङ आयो, इङ्ग्लिस आयो। ल, यसमध्ये प्रेजेन्ट कुन हो? प्रेजेन्ट मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्दा यो प्रेजेन्ट हो, किनभने ह्याज have जहिले पनि प्रेजेन्ट हुन्छ, छु भन्दा प्रेजेन्ट हुन्छ, समय वर्तमान हुन्छ। त्यसरी बिन भनेको यो पर्फेक्ट हुन्छ। किन पर्फेक्ट हुन्छ भन्दा यो भर्ब थ्री हुन्छ बिन, हैन? Be am are verb one, was were verb two हुन्छ, बिन भी थ्री हुन्छ, त्यस कारणले पर्फेक्ट भयो। भने लर्निङ के भयो? यो कन्टिन्युअस भयो। त्यस कारणले पनि यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा पर्यो यो। सो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा have present, been perfect, be am are, was were verb two, been verb थ्रीमा परे भएकोले पर्फेक्ट, लर्निङ भर्बकोलाई हामीले जहिले पनि कन्टिन्युअस भन्छौँ। त्यस कारणले पनि यो कुन tense? I have been learning English, present perfect continuous भयो र मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्ने भयो। त्यसै गरेर आइसँग ह्याभ भयो भने यदि ही छ भने के हुन्छ होला अब? उसले सिक्दै आइरहेको
Has.
Has been English.
के भन्ने? He has been learning English भन्ने
Learning.
English.
है त। He has been learning English. अब कसैले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्नु पर्यो, समवान कसैले, हैन?
Someone.
कसैले सिक्छ भन्दा समवान लर्न्स भन्नु पर्यो, हो। कसैले सिकिरहेको छ भन्दा समवान is learning भन्नु पर्यो। समवान is learning भनेको कसैले सिकिरहेको छ। कसैले सिकेको छ भन्दा हामीले समवान ह्याज लर्न्ड भन्नु पर्यो। समवान ह्याज लर्न। कसैले सिक्दै आइरहेको छ भन्दा समवान ह्याज बिन लर्निङ भन्नु पर्यो। Someone has been LERNING learning English भन्नु पर्यो। कसैले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्दा ह्याज भनेको छ, बिन लर्निङ भनेको सिक्दै आइरहेको, इङ्ग्लिस भनेको अङ्ग्रेजी। सो काम गर्ने व्यक्ति समवान सब्जेक्ट भयो। काम के माथि भइरहेको छ? सिक्ने काम इङ्ग्लिस माथि भइरहेको छ, इङ्ग्लिस अब्जेक्ट भयो। समवान सब्जेक्ट, इङ्ग्लिस अब्जेक्ट भयो। सो बिन लर्निङ सिक्दै आइरहेको, बिन लर्निङ।